सहकारी प्रकरणमा छानबिन गर्नेबारे सत्तापक्ष र प्रतिपक्षको कुरा मिलेन। गृहमन्त्रीको नाम राख्नुपर्ने प्रतिपक्षको अडान, नाम राख्न नहुने सत्तापक्षको प्रस्ताव।
मुलुकका सबै तहका अंग र निकाय भ्रष्टाचारको महारोगले आक्रान्त बनेको राप्रपा अध्यक्ष लिङ्देनको भनाई, विदेशी मुलुकहरुको क्रीडास्थल बनेको दाबी।
काठमाडौं र चितवनका सहकारी पीडितहरुद्वारा विरोध प्रदर्शन, बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले कार्यान्वयन नगरेको गुनासो।
सुरक्षा बलसँगको भिडन्तमा छत्तीसगढमा 8 माओवादीको मृत्यु, माओवादीहरूको खोजी कार्य जारी, मृतकको संख्या बढ्न सक्ने प्रहरीको भनाई।
र आरसी 32 फुटबल एकेडेमी जारी सहिद स्मारक सि डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। मनोहरा युनाइटेड युथ क्लब 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सहकारीको रकम अपचलन प्रकरणका विषयमा संसदीय छानबिन समिति बनाउने विषय अझै टुङ्गिन सकेको छैन। सत्तापक्ष र प्रतिपक्षका आफ्नै अडानका कारण कार्यदल स्थलमा सहमति हुन नसकेको हो। संसदीय समिति गठन गर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राखेर जाने प्रतिपक्षी कंग्रेसको प्रस्ताव छ भने नाम नराख्ने सत्तापक्षको प्रस्ताव छ। तर यस विषयमा पछिल्लो समय प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले केही लचकता देखाएको सत्तापक्षले जानकारी दिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको नामसहित सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय समिति बनाउनु पर्ने अडान कायमै राखेको छ। सिंहदरबारमा शुक्रबार बसेको सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा कांग्रेस नेताहरूले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नामका साथै समस्याग्रस्त घोषणा गरेका सहकारीको बारेमा आवश्यक अध्ययन गर्नुपर्ने अडान राखेको हो। बैठकमा सत्तापक्षले गृहमन्त्रीको नाम उल्लेख नगरी सहकारीको नाम राखेर सहमति जुटाउन सकिने प्रस्ताव गरेको थियो। कांग्रेस र सत्तापक्षले राखेर आआफ्नो प्रस्तावका बारेमा पार्टीभित्र छलफल गर्ने कांग्रेसका सहमहामन्त्री जीवन परियारले बताए। उनले गोर्खा मिडियामा हुँदा गृहमन्त्री रवि लामिछानेले रकम अपचलन गरेको विषयमा छानबिन नहुने गरी सहमति हुन नसक्ने स्पष्ट पारे।
र हामीले लिखित रूपमा के राखेका छौँ भने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जुन रकम सहकारीबाट गएको छ, उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता भएको भन्ने प्रमुख विपक्षी दलले आवाज उठाएको हुनाले उक्त विषयमा चाहिँ छानबिन गर्नका लागि यो कार्यदल यो छानबिन समिति बनाउने भन्ने कुरा हामीले उठाएका छौँ।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्री लामिछानेको नाम नराख्ने तर जोडिएका सहकारीको नाम राखेर सहमति जुटाउने प्रयास जारी रहेको बताए। उनले कांग्रेसले केही लचकता देखाएकाले सहमति हुने विश्वास व्यक्त गरे।
हाउस अगाडि बढ्ने क्रममा मेरो विचारमा अरू धेरै आज सरकारी बिजनेसमा हाउस अगाडि बढ्दैन। नियमित प्रक्रियाबाट बैठक आज बोलाइएको छ। सूचना टाँस गरेर स्थगित गर्ने कुरा धेरै व्यवहारिक पनि नहुने, त्यसकारण प्रक्रियामा अगाडि बढ्छ। अब नेपाली काङ्ग्रेसले सक्दा त्यहाँ आन्दोलन नगरे हुन्थ्यो भन्ने हाम्रो आग्रह हो, किनभने यहाँ हामीले वार्ता संवाद चलाइराखेका छौँ। समिति बनाउने कुरा निर्णय भइसकेको छ। सहमतिको नजिक नजिक आएका कारणले गर्दाखेरि आज सफ्टली नेपाली काङ्ग्रेसले पनि हाउसमा आफ्नो उपस्थिति दर्शाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यसो भएन भने पनि हामी जबरजस्ती अन्य सरकारी बिजनेसहरूमा जाने गरेको आज कार्यतालिका रहँदैन, त्यस हिसाबले चाहिँ हुन्छ। र केही समयपछि मेरो विचारमा अहिले बैठक टुङ्गिएको छैन, केही समयमा टुङ्ग्याउने गरी यो बैठकको इन्डिङ चाहिँ सहमति गरेर इन्डिङ गर्ने गरी नै छ। अहिले हामी सहमतिको लागि हामी साइड एक्सर्साइजहरू गरिरहेका छौँ।
बैठकमा रासोपाका सदस्यहरूले कांग्रेस र सत्तापक्षको प्रस्तावमाथि पार्टीमा छलफल गर्ने जनाएका छन्। संसदीय छानबिन समितिका विषयमा दलहरूबीच सहमति नहुँदा संसद बैठक लगातार प्रभावित हुँदै आएको छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा कंग्रेसलाई बोल्न नदिएको बताउनु भएको छ। शुक्रबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै शर्माले शुक्रबारको बैठकमा बोल्न समय माग गरे पनि बोल्न नदिएको बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा रासोपालाई एमाले र गिरिबन्धुमा एमालेलाई रासोपाले जोगाउन खोजिएको तर्क गर्नुभयो। शर्माले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्न नाम किटान नगर्ने हो भने त्यसको कुनै अर्थ नरहने जिकिर गर्नुभयो। मिडिया हाउसका सञ्चालकको नागरिकताको विषयमा उठेको विषयमा सहयोग गर्न तयार छु भन्दा समातेको भन्दै उहाँले समात्ने निकायमा दुईवटा पासपोर्टको कारण आरोपी व्यक्ति रहेको उल्लेख गर्नुभयो। सभामुखको छेउमा बस्ने व्यक्तिको दुईवटा नागरिकताको कुरा आए पनि गिरफ्तार नगरिएको उहाँको भनाइ छ। उहाँले गिरफ्तार नगरेर पनि मुद्दाको अनुसन्धान गर्न सकिने बताउनुभयो।
रासोपाले साथ दिने। त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहियालाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने। अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो।
प्रकरणमा पनि छानबिन समिति बनाउन सुझाव दिनुभयो। शर्माले गृहमन्त्रीले आरोप लगाएका कंग्रेसका सबै नेता परिवार लगायतमाथि छानबिन गर्न कंग्रेस तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको बताउनु भएको छ। शुक्रबार संसद भवनमा प्रतिक्रिया दिँदै उहाँले प्रधानमन्त्रीले सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको भन्दै अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको बताउनु भएको हो। सहकारीको विषयमा उठेको समस्या समाधान गर्नको लागि कार्यदलले काम गरिरहेको र सहमति जुट्ने उहाँको भनाइ छ। उहाँले संसद चलिरहेको अवस्थामा अध्यादेशबाट बजेट ल्याउने कुरा उचित नहुने बताउनुभयो।
बारम्बार हामीले संसदमा प्रतिपक्षलाई पनि बोल्न दिएका छौँ र यी समस्याको समाधान गर्नको लागि निरन्तर चाहिँ प्रयत्न भइरहेको छ।
अब के छ बजेट, अब कसरी जान्छ बजेट? सर्वाधिक चासोको विषय छ, के छ? अध्यादेशबाट ल्याउने हो?
अब अहिले त सदन चलिरहेछ, अध्यादेशको कुरो त कहाँबाट आएर?
अब भोलि त, आज त 12 गते भइगयो, भोलि त 12 गते भइगयो, अब 15 गते जसरी पनि ल्याउनु पर्छ। तयारी के छ सरकारको त बताइदिनुहोस् बजेट।
सरकारले त आफ्नो नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्यो। अब त्यसपछि यो समस्या जो आइरहेको छ, यो समस्याको समाधान गर्ने गरेर चाहिँ कार्यदल बनेको छ। त्यो कार्यदलले एउटा चाहिँ निचोड निकाल्दैछ। त्यसैका लागि आज चाहिँ सबै विषयवस्तुहरूलाई चाहिँ अलि सकारात्मक ढङ्गले लैजाने गरेर हामी अगाडि बढिरहेछौँ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसलाई संसदमा बोल्न नदिएको कुरा सही नभएको बताउनुभयो। उहाँले प्रतिपक्षले उठाएका मागलाई सम्बोधन गर्ने क्रममा कार्यदलमा छलफल हुँदा सदनको अवरोध हटाउन कंग्रेस तयार नभएको धारणा राख्नुभयो। कंग्रेस निकासका लागि गम्भीर नभएको हो कि भन्ने आभास भएको उहाँको भनाइ छ।
खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ। सरकारले बजेट त ल्याउनु पर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस हो, देखिँदा ऊ सरकारमा छैन, तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापक्ष काङ्ग्रेस आफै हो। हाउसलाई यसरी बन्धकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
उहाँले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै सदनबाट बजेट ल्याउन नसक्ने अवस्था आए त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेवारी कंग्रेसकै हुने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकका सबै तहका अंग र निकाय भ्रष्टाचारको महारोगको आक्रान्त बनेको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु पार्टीको केन्द्रीय कार्य समिति बैठकमा राजनैतिक तथा समसामयिक प्रस्ताव प्रस्तुत गर्दै 46 साल यता मुलुकमा भ्रष्टाचार बढ्दै गएको र अहिले मुलुकका सबै तहका अंग र निकाय भ्रष्टाचारको महारोगले आक्रान्त भएको बताउनु भएको हो। अहिले भ्रष्टाचार कहाँ छैन भनेर खोज्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्यका लागि दृढ रूपमा उभिने अठोट गरेको जिकिर गर्नुभयो। अध्यक्ष लिङ्देनले विदेशीको सहयोग बिना चुनाव जित्न नसकिने र पदमा पुग्न नसकिने मानसिकताका कारण नेपाल विदेशी मुलुकहरूको क्रीडास्थल बन्न पुगेको धारणा राख्नुभयो। पार्टीले आफ्ना मागलाई स्थापित गराउन निरन्तर आन्दोलन गर्ने र विभिन्न ढंगबाट राज्यलाई दबाव दिन निरन्तर अभियान चलाउने उहाँले बताउनुभयो।
आन्दोलन सफल पार्न जनसमर्थन आवश्यक हुन्छ। जनसमर्थन जुटाउनका लागि सङ्गठन प्राथमिक कुरा हो। त्यसैले हामीले बारम्बार भन्दै आएका छौँ, आन्दोलनका लागि सङ्गठन, चुनावका लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन। यसै क्रममा हामीले आजभन्दा एक वर्ष अघि नवीन राप्रपा कार्ययोजना पारित गरी कार्यान्वयनका प्रक्रिया समेत प्रारम्भ गरेका छौँ। केही कामका सकारात्मक सङ्केतहरू समेत देखा पर्न थालेका छन्, तर नवीन राप्रपा कार्ययोजनाका सबै आयामहरूलाई हामीले ठिक ढङ्गले बुझ्न र इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसक्दा अपेक्षाकृत परिणामहरू प्राप्त गर्न सकेका छैनौँ। बलियो सङ्गठन निर्माण गर्ने हो भने नवीन राप्रपा कार्ययोजनाका सबै पक्षलाई सशक्त रूपमा कार्यान्वयन गराएर लैजानुपर्छ।
3 दिनसम्म चल्ने बैठकमा राजनैतिक, सांगठनिक, सचिवालय सम्बन्धी र आर्थिक प्रतिवेदनका साथै विभिन्न प्रदेशका बारेमा छलफल भई पारित गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभामा देखिएको गतिरोधले आर्थिक वर्षको बजेटलाई समेत प्रभावित पार्न सक्ने देखिएको छ। आफ्ना माग पूरा नभए सदन र सडक दुवै मार्फत सरकारलाई दबाव दिने चेतावनी नेपाली कंग्रेसले दिइसकेको छ। बजेट अधिवेशन प्रभावित भए त्यसको जिम्मेवार सरकार हुनुपर्ने अडान कंग्रेसको छ। यथास्थितिमा संसदको अवरोध खुल्न नसक्ने देखिएपछि शुक्रबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग अध्यादेश मार्फत बजेट ल्याउने विषयमा छलफल गरेका थिए। अमृत ढकालको रिपोर्ट।
शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको नीति तथा कार्यक्रम पेश गर्ने कार्यतालिका रहेको थियो। तर प्रमुख प्रतिपक्षी दलको अवरोधले नीति तथा कार्यक्रममाथिको छलफल प्रभावित भयो भने सभामुख देवराज घिमिरेले शुक्रबार बसेको बैठक स्थगित गर्दै आइतबारका लागि बैठक आह्वान गरेका छन्।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउनु पर्ने बाध्यता छ। बजेट सार्वजनिक हुन जम्मा 4 दिन बाँकी रहेका बेला सरकारले नीति तथा कार्यक्रममाथि समेत छलफल गराउन सकेको छैन। सहकारीको रकम हिनामिना गरेको विषयमा आफूहरूले भने जस्तो संसदीय छानबिन समिति नबनेसम्म संसदका कुनै पनि गतिविधि अघि बढ्न नदिने चेतावनी काङ्ग्रेसले दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिपक्षलाई पेलेर विश्वासको मत लिएको घटनाले सरकारले बजेटलाई समेत आफै प्रभावित पार्न खोजेको आरोप काङ्ग्रेसले लगाएको छ। संसदमा देखिएको गतिरोध अन्त्य गर्न तदारुकता देखाउनु पर्नेमा सरकारले पेल्ने नीति लिएपछि प्रतिपक्षले सदन र सडक दुवै ठाउँबाट सरकारलाई दबाव बढाउने निर्णय गरेको छ। जेठ 15 गते संसदको काम कारबाहीलाई असर गर्ने गरी नेपाली काङ्ग्रेसले घोषणा गरेको आन्दोलनले बजेटलाई प्रभावित पारे त्यसको जिम्मेवार स्वयं सरकार हुनुपर्ने चेतावनी प्रतिपक्षले दिएको छ।
नेपाली काङ्ग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ र यो समग्र सरकारको जुन प्रवृत्ति छ, गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने, अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेको छ, बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेको छ। यी समग्र कुराको विरुद्ध र यो चाहिँ सहकारीको ठगीको विरुद्ध र जनता जुन चाहिँ बचतकर्ताको पक्षमा यो हामीले चाहिँ विरोध प्रदर्शन काठमाडौँ जिल्ला समिति पार्टीकोले आयोजना गर्दैछ।
संसदमा सहज रूपमा बजेट पेश हुन नसक्ने बुझेपछि शुक्रबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका थिए। संसदमा देखिएको गतिरोधको समस्या समाधान गर्न आफू तयार रहेको बताएका प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेललाई पहल कदमी चालिदिन आग्रह गरेका थिए। प्रतिपक्षले बजेट पेश गर्न नदिए अध्यादेश जारी गरेर भए पनि बजेट ल्याउनु पर्ने ब्रिफिङ सुनाएका दाहालले राष्ट्रपतिलाई यस विषयमा सहजीकरण गरिदिन आग्रह गरेका थिए। संसदीय व्यवस्थामा संसद प्रतिपक्ष र कार्यपालिका सत्ता पक्षको मान्ने चलन छ। त्यसैले संसदमा प्रतिपक्षले उठाएका प्रश्नको जवाब सरकारले जिम्मेवार ढंगले दिनुपर्छ र प्रतिपक्षका मागलाई सम्बोधन गर्नुपर्छ। तर प्रतिपक्षका कुरा सुन्नै छोडेर सरकारले अध्यादेशको बाटो समात्दै जाने हो भने त्यसले संसदीय अभ्यासको मर्म मार्ने राजनीतिका जानकारहरूको भनाइ छ। त्यसैले अहिले सरकारले अध्यादेश मार्फत बजेट ल्याए पनि भोलि सदन खुलेपछि फेरि प्रतिपक्षले अहिलेको मागलाई यथावत राख्दै सदन अवरुद्ध गर्ने र सरकारले फेरि अध्यादेशको बाटो समात्ने भन्दै राजनीतिका जानकारहरूले सरकारलाई सदन खुलाउने विषयमा गम्भीर हुन आग्रह गरेका छन्।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सत्तापक्ष र प्रतिपक्ष बीच सहमति नजुट्दा संसदको अवरोध अझै हट्न सकेको छैन। छानबिन समितिको कार्यादेश निर्माण गर्न दलहरूबीच लगभग सहमति जुटिसकेको छ, तर गृहमन्त्रीको नाम उल्लेख गर्ने वा नगर्ने भन्ने विषयमा मतभेद कायमै रहँदा सदन सुचारू हुने छाटकाट देखिएको छैन। सत्तापक्षी दलहरू कंग्रेसलाई पेलेरै अघि बढ्ने सोचमा देखिँदा कंग्रेस थप आक्रोशित बनेको छ। कंग्रेस अब सदनबाट मात्र नभई सडकबाट समेत आफ्नो अडानलाई बुलन्द पार्ने रणनीतिमा छ। यद्यपि सत्तापक्षी दलहरू भने कंग्रेसले सदन चल्न नदिए अध्यादेशबाट भए पनि बजेट प्रस्तुत गर्ने उद्देश्यमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा संसदको अवरोध तत्काल हट्ने छाडकाट देखिँदैन। सहकारी ठगी प्रकरणमा छानबिन समितिको कार्यादेश निर्माणमा लगभग सहमति जुटिसकेको तर गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने वा नगर्ने भन्ने विषयमा कार्यदलका सदस्यहरूबीच अझै टुङ्गो लाग्न नसक्दा संसदको अवरोध शुक्रबार समेत जारी नै रह्यो। शुक्रबारबाट सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संसदमा छलफल हुने कार्यतालिका थियो, तर कांग्रेसको अवरोधका कारण सदन स्थगित भयो। समिति बनाउन कार्यदल गठन भएको एक हप्ता हुन लागिसक्दा पनि दलहरू अझै सहमतिको बाटोमा नआउँदा संसद लथालिङ्ग बनेको छ। कांग्रेस गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर समिति गठन गर्नुपर्ने मागबाट एक कदम पनि पछि नहट्ने दावी गरेको छ।
सरकार पक्षले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्न हुँदैन, यो हाम्रो बटम लाइन हो भनेर उहाँहरूको भनाइ छ। हाम्रो बटम लाइन भनेको रवि लामिछानेले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहँदा उहाँले जुन रकम अपचलन गर्नुभयो भन्ने कुरा हाम्रो भनाइ हो। त्यसबारेमा छानबिनै नगर्ने गरी हामी चाहिँ कुनै पनि कुरामा हाम्रो सम्झौता हुन सक्दैन भन्ने ढङ्गले हामीले पनि कुरा उठाएका छौँ। र अहिलेसम्म के हो त भने हाम्रो पार्टीको जुन अडान हो त्यो अडान चाहिँ हामीले स्पष्ट रूपमा राखेका छौँ।
कांग्रेसले आफ्नो ढिपी नछोड्ने भएपछि सत्तापक्षीय दलहरू पनि कांग्रेसलाई पेलेर अघि बढ्ने सोचमा देखिन्छन्। सत्तापक्षले कांग्रेसलाई पेलेर संसदको काम कारबाही अघि बढाएपछि कांग्रेस थप आक्रोशित बनेको छ। कांग्रेस अब सदनबाट मात्र नभई सडकबाट समेत आफ्नो मागलाई बुलन्द पार्ने रणनीतिमा छ। कांग्रेसले जेठ 13 गतेबाट सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने सहितको नाम राखी छानबिन समिति बनाउनु पर्ने माग राख्दै नाराबाजी गर्ने निर्णय गरेको छ। कांग्रेसले वार्ता गरेर सहमतिमा जुट्नुको साटो सदन र सडकमा समेत मुठभेड र अस्थिरता चाहेको एमाले नेताहरूको भनाइ छ। कांग्रेसको हठकै कारण सत्तापक्षीय दलहरू विपक्षीलाई पेलेरै भए पनि आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने निर्णयमा छन्। संविधानले दिएको व्यवस्था अनुसार अध्यादेश मार्फत भए पनि बजेट कुनै पनि हालतमा ल्याउने एमाले नेताहरूको दावी छ।
एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ। सरकारले बजेट त ल्याउनु पर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
सरकारको नीति तथा कार्यक्रममा संसदमा छलफल गर्न नदिएको कांग्रेसले बजेट आउने वातावरण सिर्जना गर्नेमा समेत शङ्का छ। साथै विपक्षीलाई पेलेरै मात्र सरकार लामो समय अघि बढ्न नसक्ने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नाटकीय ढंगले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा संकटको बादल मडारिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ता समीकरण भित्रै भएका दलहरूलाई मिलाएर लैजानुपर्ने सकस त छँदैछ। गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको आरोप लागेपछि प्रतिपक्षले गरिरहेको संसद अवरोधले थप संकट निम्त्याएको छ। प्रधानमन्त्री दाहाल गृहमन्त्री लामिछानेप्रति सन्तुष्ट हुन नसके पनि उनको सत्ताको साँचो उनै गृहमन्त्री नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग रहेकोले पुरानो सहयात्री कंग्रेससँग पैठे जोरी खेलेर भए पनि सत्ता जोगाउन लागेको देखिन्छ। यद्यपि उनको सत्ता जोगाउने कदमले कंग्रेससँग मात्र होइन, यो प्रकरणले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग समेत दूरी बढाउँदै लगेको देखिन्छ। एक रिपोर्ट।
अहिलेको सत्ता समीकरणमा रहेका ठूला दलहरूले सानालाई पेल्न खोज्ने, साना दलहरूले ठूले दल सरहको भागबण्डा खोज्ने तथा नेताहरूमा सत्ता र शक्तिप्रिय भइरहँदा भर्खरै गठन भएको सरकारमा संकट देखिएको छ। सहकारी प्रकरणमा सत्ता र प्रतिपक्ष बीचको टसलले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल थप सकसमा देखिएका छन्। लामो समयदेखि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्ने भनिए पनि संसदीय समितिको कार्यादेशमा सहमति जुट्न सकेको छैन। समितिको कार्यादेशमा दलहरूको आफ्नै अडानका कारण संसद समेत चल्न सकेको छैन। नयाँ बजेट ल्याउनु पर्ने समय सीमा नजिकिँदै जाँदा समेत संसद सुचारू नहुँदा अध्यादेश मार्फत बजेट ल्याउने बाटो सरकार सामु रहेको भए पनि त्यसले राम्रो सन्देश पक्कै दिने छैन। माओवादीले कांग्रेसको साथ छोडेर एमालेको साथ रोजेको भए पनि राजनीतिका चतुर खेलाडी ओलीकै इच्छा अनुसार सरकार चलाउनु पर्ने बाध्यता दाहाल सामु छ। तत्कालै देखिएको सत्ता संकटलाई जसपाको फुटले केही पर सारेको भए पनि त्यो अझै टरिसकेको छैन। उता कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको पक्राउ प्रकरणले समेत सत्तारूढ दलहरू बीचमै मत बाजिएको छ। रवि लामिछाने नेतृत्वको रासोपालाई समेत समीकरणमा सहभागी गराएर कुनै एमालेको काँध रोजेका दाहाललाई अहिलेको सत्ता समीकरण निल्नु न ओकल्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले रवि लामिछानेलाई सदनमा बोल्न दिएपछि समेत सदन सुचारू हुन सकेको छैन। एकपटक बोल्न पाए जस्तो समिति बनाए पनि आफूलाई मान्य हुने बताएको रासोपाले उसैको मागमा सहमति जनाएको सत्तापक्ष सदनमा प्रतिपक्ष लचक हुँदा समेत आफ्नो अडानमा टसमस हुन सकेको छैन। अहिले संसद गतिरोधको गाँठो संसदीय छानबिन समितिको कार्यादेशमा परेको छ। बाहिरी आवरणमा दलहरूले जस्तो अभिव्यक्ति दिने गरेको भए पनि सत्तापक्ष रविमाथि छानबिन हुन दिने पक्षमा छैन। रविमाथि छानबिन भए सरकार ढल्ने सत्ता र प्रतिपक्ष दुवैको बुझाइ छ। ढिलो चाँडो संसदीय समितिको कार्यादेश टुङ्गिएला, तर सत्ता जोगाउनकै लागि मूल्यहीन राजनीतिक घटनाक्रमले अन्तत सत्तारूढ दलकै साख खस्किने पक्का छ। कुनै समयको सबैभन्दा ठूलो दल माओवादी केन्द्र अहिले 32 सिटमा खुम्चिएको छ। सत्ता जोगाउनकै लागि अनेक गरिन्छ तर जोगाइन्छ भन्ने अभिव्यक्ति सहकारी लगायतका प्रकरणमा सत्तारूढ दलले देखाइरहेको प्रवृत्तिले अन्तत सबैभन्दा धेरै हानि प्रधानमन्त्री दाहाल र उनकै दललाई गर्नेछ। प्रधानमन्त्री दाहालले यो तथ्य नबुझेका होइनन्, तर रासोपा र रवि लामिछानेको साथ बिना उनको सत्ता यात्रा लामो जाने छैन। त्यसैले मन लागे पनि नलागे पनि रासोपा र एमालेकै इच्छामा कदम चाल्नुपर्ने बाध्यता प्रधानमन्त्री दाहालका सामु छ। मार्शल लगाएर चौथो पटक विश्वासको मत लिएका दाहालको दूरी कांग्रेससँग थप बढ्दो छ। एकातिर सत्ता जोगाउनु पर्ने चुनौती, अर्कोतिर दलहरूसँग बढ्दै गएको दूरीले दाहाल अहिले दुवैतिरबाट पेलिएका छन्। अहिले एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल र गृहमन्त्री रवि लामिछानेको काँधमा राखेर बन्दुक चलाइरहेको विश्लेषण हुने गरेको छ। तर यस्तो अवस्थामा पनि प्रतिपक्षीसँग दूरी बढाइरहेका उनका लागि भने जस्तो भएन भने फेरि उथल पुथल गर्छु भन्ने आवाजलाई समेत मत्थर बनाउँदै गएको छ। दुई ठूला दललाई आलोपालो सत्ता राजनीतिका लागि उपयोग गर्दै आएका उनका सामु अहिले चुनौतीको पहाड मात्र खडा भएको छैन, एकलाई नजिक बनाउन खोज्दा अर्को पक्ष टाढा हुने गरेको छ। सहकारीमा रविको बचाउ गर्दै गर्दा अन्य साना सत्ता सहयात्री दलहरू समेत उनीसँग रुष्ट देखिन्छन्। खास गरी नेकपा एकीकृत समाजवादी र एमाले बीचको टसलले समेत उनलाई सकस पर्दै गएको देखिन्छ। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइरहँदा अन्य दलहरूले उनीलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्।
तर यसपटक सत्ता समीकरणमा उनकै अस्थिर चरित्रलाई एमाले अध्यक्ष ओली लगायतले राम्रैसँग उपयोग गरिरहेका छन्। यता कतिपय राजनीतिक जानकारका अनुसार ओली चतुर राजनीतिज्ञ रहेको तथा उनले सधैँ माओवादी केन्द्रलाई काँध नहाल्ने धेरैको विश्लेषण छ। नेपाली राजनीतिमा अन्य दलहरूलाई प्रयोग र उपयोग राम्रैसँग गरेर नेपाली राजनीतिको लगाम अहिलेसम्म आफ्नो हातबाट पर पुग्न नदिएको भए पनि दलहरूबीच बढ्दै गएको दूरी, साना दलहरूको असन्तुष्टि, गृहमन्त्री मुछिएको सहकारी प्रकरण लगायतले प्रधानमन्त्री दाहालको आगामी यात्रा भने सहज देखिँदैन।
पछिल्लो समय सत्तापक्ष र प्रतिपक्षको द्वन्द्व जारी रहेको छ। प्रतिपक्षले सत्तापक्षका लागि सहकारी प्रकरण, गिरिबन्धु प्रकरण तथा विभिन्न अन्य प्रकरणमा जोड्दै आएको छ। यता सत्तापक्षले भने प्रतिपक्षले अराजनीतिक गतिविधि गरेको र सरकार गुमेको तुस पोखेको आरोप लगाउँदै आएको छ। एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लामो समयको प्रयासपछि जेठ 6 गते आइतबार बेलुका प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका थिए। लामिछानेले विशेष गरी कांग्रेस महामन्त्री गगन थापा लक्षित सम्बोधन गर्दै उनी सोभियो सभापति, कृषि समितिको सभापति र स्वास्थ्य मन्त्री हुँदा मिडियामा आएका समाचार उल्लेख गर्दै छानबिन समिति बनाउने कि नबनाउने भनी प्रश्न गरे। उनले आफ्नो सम्बोधनमा थापाले 2055 सालमा गगन थापा त्रिचन्द्र क्याम्पसको सोभियो सभापति हुँदा 30 लाख रुपैयाँ बेरुजु भएको महालेखा प्रतिवेदनमा उल्लेख रहेको, त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउने भनेर पैसा लिएको तर नबनाएको, नुवाकोटमा बाख्रा पाल्ने भनेर थापाले 15 करोड अनुदान लिएको सहितका समाचार प्रकाशित भएको उल्लेख गरे। त्यसमाथि पनि छानबिन गर्ने हो भन्दै उनले प्रश्न गरेका थिए। यति मात्र होइन, रवि लामिछानेले थापा स्वास्थ्य मन्त्री हुँदा करोडौं रुपैयाँ घुस खाएको समाचार प्रकाशित भएको पनि लामिछानेले बताएका थिए। साथै लामिछानेले धनराज गुरुङको रातो पासपोर्ट काण्डदेखि आर्जु राणा, टेकबहादुर गुरुङ र चित्रबहादुर केसीसम्मका सार्वजनिक समाचार उल्लेख गर्दै छानबिन समिति बनाउने कि नबनाउने भनी प्रश्न गरे। उनले व्हाइट बडी भ्रष्टाचार, कैलालीको टिकापुर नगर विकास समितिको जग्गा व्यक्तिका नाममा गर्ने प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिरदेखि बाँसबारीको जग्गा प्रकरणका सबै प्रकरण अघि सारे। तर उनले बहुचर्चित केही विषय भने नदेखेको जस्तै गरे। हालै सार्वजनिक भएको गिरिबन्धु टी स्टेटको अरबौंको जग्गा प्रकरणको नामसम्म उच्चारण गरेनन्, जहाँ सर्वोच्च अदालतले नै उक्त निर्णयलाई गलत भनेको छ। त्यसैगरी एनसेल काण्ड, कम्बोडियामा केपी ओलीले गरेको भनिएको लगानी काण्ड, ओम्नी काण्ड, 70 करोड घुस सम्बन्धी अडियो प्रकरण, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद घोटाला काण्ड, संवैधानिक अङ्गमा गैरकानुनी तरिकाले नियुक्त गरिएको 52 पदाधिकारी प्रकरण, पोखरा विमानस्थल प्रकरण, भैरवाहा विमानस्थल प्रकरण, पानी ट्याङ्की प्रकरण, आइफा अवार्ड, बुढी गण्डकी जलविद्युत परियोजना, universal peace foundation, holy wine प्रकरण, माओवादी लडाकु प्रकरण लगायतका प्रकरण भने उनले उच्चारण समेत गरेनन्। यसरी सत्ता गठबन्धनमा सहभागी दल विषयमा उनी मौन बसेका छन्। यसैबीच शुक्रबार कांग्रेस महामन्त्री एमाले अध्यक्ष ओलीले कांग्रेसमाथि गिरिबन्धु चिया बगान बेचेर कमिसन खाएको आरोप लगाएको भन्दै त्यसमा पनि छानबिन समिति गठन हुनुपर्ने शर्माले बताएका छन्।
अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउन्, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन।
क्रोनिक क्यापिटलिजममा कस्तो हुन्छ भने हरेक कुरा व्यापारसँग जोडिएको हुन्छ र राजनीति पनि व्यापारसँग अछुतो रहन सक्दैन। भनेपछि व्यापारसँग राजनीतिको सिधा एउटा पाइपलाइनको सम्बन्ध हुन्छ। भनेपछि राजनीतिक गिरोहहरूले लिएको फाइदा, लिएको अवसरहरूलाई चाहिँ व्यापारी लाइन जुन हुन्छ त्यो पाइपबाट व्यापारीसम्म चाहिँ पुग्दो रहेछ र त्यो व्यापारीले के गर्छ भने त्यो इलिगललाई लिगल रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ के भन्छन् व्यापारिक रूपमा त्यसलाई सिद्ध गरेर व्हाइट गर्ने चाहिँ एउटा चाहिँ मेकानिजम भन्छ नि, त्यो डेभलप चाहिँ व्यापारीबाट भएको हुन्छ। त्यो भएर हरेक प्रकरणमा चाहिँ व्यापारीलाई मुछ्नु के छ भने राजनीतिक जति पनि व्यक्ति गिरोहहरू छन् त्यसको चाहिँ के छ भने परिवारभित्रको के छ भने व्यापार गर्ने गिरोहहरू पनि छन्, उनीहरूले चाहिँ कालोलाई सेतो बनाएर फेरि चाहिँ उहाँहरू सत्ताको लागि त्यो पैसालाई उपयोग गर्ने एउटा बाटो बनाएको हुन्छ। त्यो भएर त्योभन्दा अछुतो व्यापार रहन सक्दैन।
जग्गा हत्याउने मास्टर प्लान अनुसार नै गिरिबन्धुको जग्गामा प्लटिङ थालिएको थियो। यस प्रकरणमा मल्होत्रासँग पार्टनरसिप गरेका इलामका पूर्व ब्रिटिस आर्मी बलबहादुर राई तथा उनीहरू निकट तारा सापकोटा समेतले गिरिबन्धुको जग्गा किनबेच हुने भन्दै कैयौं व्यक्तिबाट बैना स्वरूप अरबौं लिएका थिए। गिरिबन्धुका सञ्चालकसँग मिलेमत्तोमा जग्गा किनबेचको कानुनी वातावरण मिलाउने लामो समयदेखि प्रपञ्च रच्दै आएका भूमाफियाहरूमा दीपक मल्होत्राको नाम मुछिएको छ। मल्होत्रा लगायतको समूहले 2076 सालमा तत्कालीन ओली नेतृत्वको सरकारलाई प्रभावमा पारेर हदबन्दी छुटमा पाएको जग्गा समेत बेच्न र सट्टापट्टा गर्न पाउने गरी भूमि सम्बन्धी ऐन संशोधन गराउन सफल भएका थिए। यति मात्र कहाँ हो र सरकारको स्वामित्वमा आउनुपर्ने खरबौंको जग्गा हत्याउन भूमाफियाले अरबौं खर्च गरेको र त्यसको ठूलो हिस्सा राजनैतिक नेतृत्वसम्म पुगेको सम्म आरोप छ, जसमा ओलीको प्रत्यक्ष संलग्नता रहेको आरोप लाग्दै आएको छ।
गिरिबन्धु टी स्टेटको कुरा छ। नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ। ती शर्तहरू पुरा भएर यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जमिन बिक्ने, यो कित्ताको भनिएको पनि छैन।
2078 वैशाख 13 गते निर्णय गर्नु अघि पनि ओली नेतृत्वकै सरकारले 2076 सालमा समेत भूमि सम्बन्धी ऐन 2021मा आठौं संशोधन गरी हदबन्दी भन्दा बढीको जग्गा बिक्री, सट्टापट्टा र स्थानान्तरण गर्ने व्यवस्था गरेको थियो। तर अहिले सत्तापक्ष यस विषयमा मौन बसेको छ।
नेपालबाट राज संस्था अन्त्य भएको 1.5 दशक भयो। यो बीचमा 3 जना मुलुकको राष्ट्रपति बने, तर दलहरूको अकमणीयता बढ्दै जाँदा केही समय यता देशका विभिन्न ठाउँमा राज संस्था पुनर्स्थापनाको माग गर्दै प्रदर्शन हुने गरेको छ। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह समेत जनतामा निराशा छाएको मौका छोपेर सक्रिय हुँदै गएका छन्। विशेष समयमा मात्रै राष्ट्रका नाममा सम्बोधन गर्ने पूर्व राजा शाह पछिल्लो समय भने औपचारिक कार्यक्रममा पनि सहभागी हुन थालेपछि दलहरू सशङ्कित बनेका छन्। अमृत ढकालको रिपोर्ट।
विभिन्न धार्मिक तथा सांस्कृतिक अभिनन्दनको नाममा पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक प्रभाव बढाउन खोजेका छन्। नेपाली समाजमा धर्म र राजसंस्था एउटै सिक्काका दुई पाटा जस्ता छन्। त्यसैले बहुसंख्यक सनातनीहरूको मन जित्न सके मुलुकको राजनीतिक कोर्स बदल्न सक्ने बुझेका पूर्व राजा शाहले धार्मिक भ्रमणलाई निकै महत्त्व दिने गरेका छन्। पछिल्लो 2 वर्ष यता उनले पूर्वदेखि पश्चिममा रहेका ऐतिहासिक धार्मिक स्थलको भ्रमण गर्ने नाममा जनताको मनोभावना बुझ्ने गरेका छन्। उनका भ्रमणहरूमा जनताको देखिएको सहानुभूतिले उनलाई उत्साहित बनाउने गरेको छ। विशेष समारोहमा मात्रै देशवासीका नाममा सम्बोधन गर्ने उनले पछिल्ला वर्षहरूमा विकसित राजनीतिक घटनाक्रमहरूका विषयमा समेत अभिव्यक्ति दिने गरेका छन्। कतिपय समारोहमा उनले दिने अभिव्यक्तिले नेपाली राजनीति तरङ्गित हुने गर्छ। उनको अभिव्यक्तिपछि सबैजसो प्रमुख राजनीतिक दलहरूले उनको अभिव्यक्तिको आलोचना गर्ने गरेका छन्। देशभित्र मात्रै होइन, बेला बेला उनले गरिरहने विदेश भ्रमणलाई पनि निकै चासोको साथ हेरिने गरेको छ। छिमेकी राष्ट्र भारतमा भइरहेको आम निर्वाचन र त्यहाँ फेरि उदय हुन सक्ने नरेन्द्र मोदीको भारतीय जनता पार्टीको चर्चाले पनि नेपालको राजनीतिक कोर्सलाई प्रभावित गर्न सक्ने धेरैको अनुमान छ। भारतीय जनता पार्टीको ठूलो समूहले नेपाललाई राजसंस्था सहितको हिन्दू राष्ट्र बनाउने प्रयास गरिरहेको छ। त्यसैले भाजपाले भारी मतसहित चुनाव जिते त्यसको प्रभाव नेपाली राजनीतिमा पर्न सक्ने पक्का जस्तै छ। त्यसो त नेपालमा हिन्दू राष्ट्र र राजसंस्थाको वकालत गर्दै आएको राप्रपा नेताहरू मात्रै होइन, यस्तो मुद्दा उठान गर्ने कतिपय व्यक्तिहरू समेत उनलाई पटक पटक भेट्ने गरेका छन्। आफ्नो धार्मिक र सांस्कृतिक अभिनन्दन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले नाति हृदयेन्द्र शाहलाई अघि सार्ने गरेको विषयलाई पनि निकै अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। छोरा पारस शाहलाई अघि सार्दा राजसंस्थाप्रति बन्दै गएको माहौल पनि बिग्रन सक्ने बुझेका उनले नातिलाई अघि सारेको चर्चा हुने गरेको छ। नेपालमा गणतन्त्रप्रति जनताको वितृष्णा बढ्दै गएको, छिमेकी राष्ट्र भारतमा हिन्दूवादी पार्टी भारतीय जनता पार्टीको पुनरुदय, पूर्वदेखि पश्चिमसम्म राजसंस्थाप्रति देखिएको आकर्षण, आवधिक निर्वाचनमा राप्रपालाई प्राप्त मतले नेपालका राजसंस्था पक्षधरहरू उत्साहित बनेका छन्। उनीहरूमध्ये कतिपयले राजसंस्था फर्कने मिति नै तोकेर नारायणहिटी दरबार खाली गराउन माग गर्दै सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँमा प्रदर्शन गर्ने गरेका छन्। तर विगतमा भन्दा अहिले राजसंस्थालाई हेर्ने नजर फराकिलो भएको भए पनि राजसंस्था फर्कने आधारहरू भने बलियो नभएको तर्क राजनीतिका जानकारहरूको छ।
17-18 वर्षको यो दौरमा राजाप्रतिको आकर्षण केही न केही बढेको छ, यो साँच्चै हो। अब त्यो आकर्षण बढ्यो भने राजाको कामले भन्दा पनि नेताहरूको अदूरदृष्टि काम, नेताहरूको जनविरोधी गतिविधिकै कारणले म चाहिँ योभन्दा त राजै पो ठिक छु कि भन्ने मान्छेको सङ्ख्या बढ्न थालेको छ र पहिलेको भन्दा केही आकर्षण अगाडि आएको छ। अब मलाई लाग्दैन कि यो आकर्षणकै भरमा, यत्तिकै भरमा राजा आइहाल्छन् भन्ने के के मान्छेको जुन आकलन छ मलाई त्यस्तो लाग्दैन। किन मैले धेरै ठाउँमा भन्ने गरेको छु, सत्ता यस्तो निर्मम हुन्छ। 33 सालमा विश्वेश्वर प्रसाद कोइराला इन्डियाबाट अब राजासँग मेरो घाँटी जोडियो, राजतन्त्र चाहिँ म अपरिहार्य मेरो पार्टीको विधानमै राखेको छु भनेर आउँदा त सत्ताले त्यसलाई नस्वीकारेर च्याप्प समातेर दरबारले उहाँलाई जेल हाल्यो। किन्तु सत्ताको त्यो चाहिँ सत्ता सुधार नगर्ने जुन कट्टरता हो भनेपछि अहिले राजाले पूजापाठ गर्न जाँदा केही मान्छे आए भन्ने नाउँमा नै अब सत्ताले बोलाएर कम्प्रोमाइज गरेर राजालाई फर्काइहाल्छ, यो तथ्य मलाई लाग्दैन। किन सत्ताको चरित्र त्यस्तो हुँदैन, सत्ता निरङ्कुश नै हुन्छ जहाँ जुन बेलाको सत्ता हुन्छ। त्यस कारण अब मलाई जहाँसम्म लाग्छ राजा फर्किने नै हो भने मैले धेरै ठाउँ दोहोऱ्याएको छु, यहाँ पनि तपाईँलाई पनि दोहोऱ्याउँ। अब नेपालका पार्टीहरू त्यसमध्येमा नेपाली काङ्ग्रेसले राजतन्त्र बोक्छु भन्नु पऱ्यो या एमाले बोक्छु भन्नु पऱ्यो या दुइटैले बोक्छु भन्नु पऱ्यो। यो अवस्था जबसम्म आउँदैन तबसम्म राजा फर्किने सम्भावना साह्रै कम छ।
पूर्व राजा आफैले त मुलुकको व्यवस्था उल्टाउने कुरा दलका नेताहरूले गर्ने क्षुद्र टिप्पणीले भने प्रश्न उठाउने गरेको छ। राजसंस्था चिहानमा पुगेको दावी गरेका दलहरूले बेला बेला सामूहिक बैठक बसेर किन सङ्घीय गणतन्त्र सङ्कटमा परेको अभिव्यक्ति दिन्छन् भन्ने कौतूहलता बढ्दै गएको छ। गणतन्त्र कमजोर धरातलमा स्थापित भएकै कारण उनीहरू पूर्व राजासँग डराएर त्यसको प्रतिकारमा उत्रिएका हुन् अथवा जनतालाई सुसूचित गर्न मात्रै उनको विरोधमा बोलेका हुन् भन्ने विषयको चासो बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौं र चितवनमा सहकारी पीडितहरुद्वारा विरोध प्रदर्शन, बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले कार्यान्वयन नगरेको गुनासो। सर्लाहीको कौडेना गाउँपालिकाले 15 शैय्याको सामुदायिक अस्पताल सञ्चालनमा ल्यायो, औषधि सहित सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क। र आरसी 32 फुटबल एकेडेमी जारी सहिद स्मारक सि डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। मनोहरा युनाइटेड युथ क्लब 2-1 गोल अन्तरले पराजित। स्वागत छ। अब बाँकी समाचार। सहकारी प्रकरणको प्रतिवादमा उत्रिँदै गर्दा गृहमन्त्री रवि लामिछानेले संसदबाट केही नेताहरू देशको सूचना बेच्ने एजेन्ट भएको आरोप लगाए। सहकारी प्रकरणमा लगातार कंग्रेसको आरोप सहँदै आएका रविले संसदमा बोल्न पाउनुका साथै गगन थापा लक्षित गम्भीर आरोप लगाएका थिए। तर आफैले लगाएको आरोप रविका लागि भारी परेको छ। राज्यको सूचना बेचेको आरोप लगाएर पनि रविले न आरोपीलाई पक्राउ गर्न सकेका छन् न अनुसन्धान गर्न नै, जसले उनको बोलीमा समेत औंला उठाइएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
जेठ 6 गते साँझ गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर भनेका थिए, नागरिकता एउटै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई बाहिर पठाउँ, संसदबाट हटाउँ, जतिसुकै शक्तिशाली होस्, देशको मन्त्री होस् कि पार्टीको महामन्त्री।
दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
गृहमन्त्री रविले संसदको रोस्टममा उभिएर जे बोले त्यसले नेपालका सांसदहरू नै देश विरुद्ध सुराकी गर्छन् भन्ने सन्देश दियो। विशेष गरेर सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसले रवि विरुद्ध खेदो खनिरहेको छ। संसद समेत काङ्ग्रेसले लगातार अवरोध गरिरहेको छ। काङ्ग्रेसका नेता गगन थापाले त आधिकारिक प्रमाण भएको भन्दै रविलाई सहकारी ठगीको आरोप लगाइरहेका छन्। यसैको इखले जेठ 6 गते रविले गगन विरुद्ध नाम नलिई फायर खोले, तर गृह मन्त्रालय सम्हालिरहेका रविले यस्तो आरोप लगाउँदा यसबाट तीन कुरा भने प्रष्टियो। 1. देशको सूचना बिक्री भइरहेको छ। 2. नेपाली सांसदले नै देशको सुराकी गर्छन् र 3. सूचना बेच्नेलाई गृहमन्त्रीले कारवाही गर्ने सामर्थ्य राख्दैनन्। संसदको रोस्टममा उभिएर गृहमन्त्री पदमा बसेर रविले दिएको अभिव्यक्तिले एकातिर उनले संसदलाई ठट्टा गर्ने थलो बनाएको प्रष्टियो भने अर्कातिर गगनलाई विदेशी एजेन्टको आरोप लगाउन सक्ने तर कारवाही गर्न नसक्ने रविको औकात समेत प्रष्ट भयो। विदेशीलाई सूचना बेच्ने एजेन्ट सांसद रहेको आरोप लगाउँदा रविले गगनलाई बोल्नु अघि पक्राउ गर्नुपर्ने र कानुनी डण्डा चलाउनु पर्ने अधिकांशको तर्क छ।
गृहमन्त्री भएर जिम्मेवार अभिव्यक्ति दिएको होइन, मात्रै काङ्ग्रेसलाई गाली गरेर त्यो पदको गरिमा पनि हुँदैन। उनी पदमा बसेपछि काङ्ग्रेस ती आरोप लाउनुभन्दा सिधै पक्रे भइगयो नि त। हिजो जसरी नारायण काजीले गरे भइगयो त, ठुलो कुरो के छ? गगन थापाले गरेछ भने प्रमाण ल्याएर चाहिँ हाले भइगयो त, ठुलो कुरो छैन नि, अदालतले निर्णय गरिहाल्छ नि। त्यसलाई त भन्नका लागि भनेर अर्थ देखिन्न।
गगनको नाम नलिई देशको सूचना बेचेको र सुराकी गरेको आरोप लगाउँदा रविले उनलाई किन कारबाही गर्न सकेनन् भन्ने प्रश्न उब्जिएको छ। कसैले सूचना बेचेको थाहा पाउँदा पनि गृहमन्त्री चुप लागेर बस्नु राज्यका लागि नै घातक हुन्छ। तर यस्तो अवस्थामा न त रविसँग गगनलाई लगाएको आरोप पुष्टि गर्ने कुनै आधार वा प्रमाण नै छ, न त उनलाई कारबाही गर्ने आँट नै। यसले गृहमन्त्री जस्तो पदमा बसेर रविले संसदलाई कसरी हल्का रूपमा लिइरहेका छन् भन्ने चाहिँ प्रश्न आएको छ। रविको अभिव्यक्तिलाई काङ्ग्रेसले भने अराजक र हिंस्रक भनेको छ। साथै सूचना बेच्ने घटना प्रमाणित गर्न पनि चुनौती दिएको छ।
विदेशीलाई सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्का पारिहाल्नु पर्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेचोस्, तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ।
राणाकाल, पञ्चायतकाल र राजाका शासनकालमा पनि केही दल र नेतामाथि देशप्रति वफादार नरहेको आरोप लाग्ने गरेको थियो। तर सूचना बेच्ने विदेशी एजेन्ट भन्न भने कसैले सकेका थिएनन्। यस्तो अवस्थामा संसदमा उभिएर अरूमाथि आरोप लगाउने रविले आफूले लगाएका आरोप प्रमाणित गर्न कतिको सक्लान्, त्यो प्रतीक्षाको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
देशैभरका सहकारी पीडितहरूले पुनः काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। सरकारले पटक पटक सम्झौता गरे पनि माग सम्बोधन नगरेको भन्दै पीडितहरूले तेस्रो पटक काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। उनीहरू अध्यक्ष तथा सञ्चालकलाई कारबाही र बचत फिर्ताको मागसहित आन्दोलनमा सहभागी भएका छन्। यसपटक पनि माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने पीडितहरूको तर्क छ। यमुना सापकोटाको रिपोर्ट।
सरकारबाट पटक पटक न्याय पाउने आश्वासन पाएका सहकारी पीडितहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्। सहकारी बचत अपचलनकर्तालाई कारवाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन गर्नु परेको पीडितहरूले बताएका छन्। यस्तै आफूहरू बारम्बार आन्दोलनमा होमिँदा समेत सरकार मौन बसेको भन्दै तमाम जनताका मुद्दा बनेको सहकारी प्रकरणतर्फ ध्यान दिन आग्रह गरेका छन्।
सरकारले छटपटिएका यी वृद्ध आमा बुवाले औषधि नपाएको यो सरकारले यो आवाज सुनोस् र दैनिकी काम गरेर रगत पसिना बगाएर जम्मा गरेको बचत फिर्ताका लागि यी जनता, यी नागरिक तर्पिएको यो आवाज सरकारले सुनोस्, यदि सरकार छ भने।
विगतदेखि नै आन्दोलन गर्दै आएका पीडितहरूलाई माग सम्बोधन गर्ने भन्दै सरकारले 5 पटक वार्तामा बोलाइसकेको छ, तर उनीहरूले आश्वासन बाहेक केही पाएनन्। सरकारले आफूहरूको समस्यालाई गम्भीरतापूर्वक नलिएका कारण वर्षौंदेखिको आन्दोलनले सफलता नपाएको उनीहरूको गुनासो छ। यस्तै गृहमन्त्रीको पदभार गरे लगत्तै गृहमन्त्री रवि लामिछानेले पीडितहरूको न्याय सुनिश्चित गर्ने भन्दै न्यायिक समिति बनाए, तर उक्त समितिले पनि सिन्को भाँच्न सकेन। उल्टै गृहमन्त्री सहकारी प्रकरणमा मुछिएपछि संसदमा समेत मन्त्री लामिछानेको विषय मात्र उड्दै आएको छ, जसकारण पीडितहरूले मन्त्रीहरूकै संरक्षणमा सहकारी सञ्चालकहरू रहेकाले आफूहरूको समस्या समाधान हुन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
नेताहरूकै संरक्षणमा यी दलालहरू छन् र यी हाम्रो पैसा नेताहरूको भागमा पनि गएको छ र यी चुनावमा धेरै पैसा चाहिँ नेताहरूले लगेको भन्ने कुरा पनि अहिले मिडियामा नै आइरहेको छ र नेताहरूले नै पैसा आएको कारणले जनताले सर्वसाधारणले पैसा नपाएको।
यो सडक आन्दोलन गरे बेला यहीँ नै रविजीले उहाँलाई पैसा खाए भन्दिनँ म, रविजीले हामीसँग शर्त गर्नुभएको थियो के भने म 7 दिनभित्रमा जीबी राई, हाम्रो जीबी राई पर्छ, रवि पर्छ, यसमा हेर्नुहोस् यो फाइनेन्स सुवर्णलक्ष्मीमा। अनि के भने 7 दिनभित्र तपाईँहरूको मासा ल्याउँछु भन्नुभएको थियो उहाँले। अहिले उहाँले आवाज कुनै उठाउनुहुन्न जनता बारेमा, होइन पीडितहरूको बारेमा।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आन्दोलनमा उत्रेका सहकारी पीडितहरूसँग 2080 सालमै दुई चरणको सम्झौता गरेको थियो। साउनमा तत्कालीन सहकारी मन्त्री रञ्जिता श्रेष्ठद्वारा 7 बुँदे सम्झौता र चैतमा सहकारी मन्त्री बलराम अधिकारीसँग 8 बुँदे सहमति भएको थियो। तर सम्झौता अनुसार काम नभएपछि पीडितहरूले पुनः वैशाखमा गृहमन्त्री रवि लामिछानेलाई भेटेर सम्झौता कार्यान्वयन गराउन मागपत्र पेश गरेका थिए, जहाँ मन्त्री लामिछानेले माग पूरा गर्ने भन्दै भाषणबाजी गरे। तर मन्त्री लामिछानेले पनि आश्वासन मात्र बाँडेको चाल पाएपछि आफूहरू पुनः आन्दोलनमा होमिएको गुनासो पीडितहरूको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सरकारसँग बारम्बार ताकेता गर्दा पनि आश्वासन भन्दा केही नपाएका सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रेका छन्। सरकारले समस्या समाधान गर्ने गत फागुनमा दोस्रो पटक प्रतिबद्धता जनाएको थियो, तर कार्यान्वयन नभएपछि पीडितहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले प्रदर्शनमा उत्रिएका सहकारी पीडितहरूलाई सोधेका थियौं, तपाईहरूको माग पूरा हुन नसक्नुको कारण के होला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एउटा रवि लामिछानेको मात्र संसदमा कुरा उठाएछ। सहकारी पीडित भएर रवि लामिछाने मात्र हो कि देशव्यापी हो? हामीलाई यो एउटा चाहिएको थियो, होइन भने देशव्यापी हुनु पर्यो। रवि लामिछाने मात्र किन भने उसको मात्र सहकारीको पैसा खाएको त होइन, हाम्रो पनि अरूमा खाएको छ। एउटा हाम्रो कृषि, सुमेरु, लालीगुराँस होइन, गतिशीलले अरबौँ अरबौँ खाएको छ। खालि उनी उसको मात्र खाएको त होइन नि।
पैसा पनि दिएन, पैसा पनि छैन, चेक काट्यो। कति 2 महिनापछि आउनु, त्यो बेला पैसा राख्छ होला खाता, अनि त्यो बेला तिमीलाई भन्छ। फेरि 2 महिनापछि गयो चेक बाउन्स गराएर अनि त्यसपछि मुद्दा हालेर बसेको। अनि हामी पनि उस्तै हौँ, सरकारले राख भनेर राखेको त होइन पैसा, होइन? हामी लोभी भएर नि बिग्रिया हो हुन त।
सरकारले व्यवस्था गरिरहेछ नि त। अब यो धेरै बेरको काम पनि होइन। अब सरकारले पक्रेर ल्याउनु हो भने 24 घन्टाको काम हो, कति ठुलै काम छैन। यहाँ मैले देखेँ त के गाह्रो काम छ र? ती सञ्चालकहरूलाई सर र समाएर ल्याएर यिनीहरूको पैसा लगेर राखेको कहाँ छ तिमीले देखाउनु पर्यो।
सरकारले चाहिँ दुईचोटि चाहिँ सरकारले सम्झौता गरिसक्यो, 8 बुटे 7 बुटे 9 बुटे गर्दा गर्दा यहाँसम्म पुर्याइसक्यो। अब अनसन बस्ने मान्छे 8 दिनमा मर्नै ल्याएको थियो। सरकार आएर चाहिँ नि उहाँलाई चाहिँ नि अब भनौँ न अनसन चोराउनु भयो। अब यसो गर्छु भन्छ, उसो गर्छु भन्छ, कहिले कार्यान्वयन भएन के। त्यस कारणले मात्रै यो चाहिँ नि हामी फेरि आन्दोलनमा आउनु पर्छ।
केही पनि रहेन, न सरकार छ न सरकारले त्यो नियामक निकायलाई चाहिँ सही तरिकाले परिचालन गर्न सक्छ, न त्यो के अरे सरकारी निकाय जुन छ विभाग, उसले पनि होइन त्यहाँ सञ्चालकलाई बोलाउने, प्रतिबद्धता जाहेर गराउने, तर कार्यान्वयन नगराउने। मराउने त उही बचतकर्तालाई हो। अनि सञ्चालक आउने, बचतकर्तामाझ प्रतिबद्धता गर्ने, अनि बचतकर्तामाझ प्रतिबद्धता गरेपछि फेरि विभाग जाने, विभागमा प्रतिबद्धता गराउने, तर प्रतिबद्धता प्रतिबद्धतामै सीमित।
चितवनका सहकारी पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। सहकारी पीडितहरूले सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण समेत सुनवाई नभएपछि विरोधमा उत्रनु परेको पीडितहरूको भनाइ छ। चितवनका विभिन्न सहकारी पीडितहरूले सरकारका विभिन्न निकायमा बचत फिर्ताको माग पहल गर्न अनुरोध गर्दा समेत सहमति सहकारी सञ्चालकहरूलाई पक्राउ गरेर कानूनी प्रक्रिया अगाडि बढाउन नसकेको आरोप लगाएका छन्। चितवनका सहारा सहकारी, सनराइज सहकारी र शिव शिखर सहकारी लगायत विभिन्न सहकारी पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। विद्युत महसुल वृद्धि भएपछि स्याङ्जाका उपभोक्ताहरू चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। कम्पनीले वृद्धि गरेको विद्युत महसुल खारेजीको माग गर्दै उपभोक्ताहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। गुणस्तरीय सेवा नदिएर विद्युत महसुल मात्रै बढाउन नहुने माग राख्दै आएका दक्षिण स्याङ्जाका उपभोक्ताहरू विभिन्न संघर्षका कार्यक्रमहरू घोषणा गरेर आन्दोलनमा उत्रेका हुन्।
सर्लाहीको कौडेन गाउँपालिका 2मा 15 शैय्याको सामुदायिक अस्पताल निर्माण भई पूर्ण रूपमा सञ्चालनमा आएपछि स्थानीय खुसी भएका छन्। कौडेना गाउँपालिका 2 स्थित फुल परासेमा 15 शैय्याको सामुदायिक अस्पताल निर्माण भई पूर्ण रूपमा सञ्चालनमा आएपछि उपचारका लागि बाहिर जानुपर्ने समस्या हटेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
कौडेना गाउँपालिका 2 फुलपरासीमा 15 शैय्याको सामुदायिक अस्पताल निर्माण भई पूर्ण रूपमा सञ्चालनमा आएपछि स्थानीयलाई उपचारका लागि अन्य स्थानमा जानुपर्ने समस्या हटेको छ। आफ्नै गाउँमा उपचार सेवा पाएपछि स्थानीय खुसी भएका छन्।
अब यो सामुदायिक हस्पिटल खुल्दाको सुविधा अब मलङ्गवा जानु परेन, यहाँ छिटो सरितो र तुरन्त उपचारको व्यवस्था छ, त्यही भएर यहाँ हामीलाई धेरै सजिलो भयो।
पहिलादेखि त के छैन। अहिलेसम्म अब एकदम राम्रो तरिकाले हस्पिटलमा उपचार भइरहेछ, कहिले पनि जानु मिल्दैन। त्यही हक सबैले औषधिले पनि मिलिरहेछ, सुविधाले पनि मिलिरहेछ, एकदम राम्रै हो, सबैजनालाई खुसी छु।
सस्तो दरमा उपचार आफ्नै ठाउँमा पाउँदा स्थानीय हर्षित भएका छन्। अहिले अस्पतालमा एकजना मेडिकल अधिकृत सहित 43 जना स्वास्थ्य कर्मचारीहरूले स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। अहिले अस्पतालमा नाक, कान, घाँटी, मुख, स्त्री तथा प्रसुति, बालरोग, एक्सरे, भिडियो एक्सरे लगायत निशुल्क औषधि सहित निशुल्क एम्बुलेन्स सेवा समेत रहेको छ।
सेवा सर यो सामुदायिक हस्पिटलले दिँदै आएको छ भने ओपिडी सेवा भयो सर हैन, डेन्टल सेवा भयो हैन, आँखा विभाग भयो सर, बर्थिङ सेवा भयो, इमर्जेन्सी 24 घन्टा हुन्छ हैन, फार्मेसी निशुल्क हुन्छ सर 24 घन्टा हैन, जेनरल वार्ड छ सर, जुन डायरियाहरूलाई हैन हामीले सलाइन त्यस्तो गर्नु पर्यो भने वार्ड पनि छ सर हैन, एम्बुलेन्स पनि छ 24 आवर्स हैन। त्योपछि हजुरको भिडियो एक्सरे हुन्छ नि, त्यो चाहिँ बर्थिङ सेन्टरमा त्यो पनि भइरहेको छ, अनि ल्याब सेवा पनि 24 आवर्स छ सर।
करिब 1.5 वर्ष पहिला कुनै पनि संरचना नरहेको स्थानमा कौडेना गाउँपालिका आफैले 1 करोडभन्दा बढीको लागतमा 15 शैय्याको सामुदायिक अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको हो।
गाउँपालिकाका बजेटबाट हामीले जुन निर्माण गरायो, आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ त्यो हस्पिटलको ठाउँमा एउटा इँटा पनि थिएन। म गर्वको साथ भन्न चाहन्छु, जुन ठाउँमा एउटा इँट थिएन त्यो ठाउँमा हामीले चाहिँ गाउँपालिकाकै आफ्नै बुत्तामा हामीले चाहिँ 15 सयको सामुदायिक अस्पताल हामीले बनाउन सफल भयो। आज जुन पालिकामा एउटा डायरिया हुँदाखेरि, एउटा चाहिँ फिभर हुँदाखेरि मान्छेले चाहिँ 50 रुपियाँ 100 रुपियाँ त तपाईँको मलङमा जाँदाखेरि तपाईँको टेम्पूको भाडा लाग्छ, तर आज 24 रुपियाँ 25 रुपियाँको टिकट काटेर त्यहाँ चाहिँ पब्लिकको दिनको 100वटा 50वटाको चाहिँ ओपिडी टिकट काटेर जुन उपचार भइरहेको छन् त्यो चाहिँ विशुद्ध रूपमा पब्लिकलाई चाहिँ त्यो उपलब्धि भएको हो।
सबैभन्दा पहिला मानिस स्वास्थ्य रह्यो भने मात्र उसलाई शिक्षा, रोजगारी, विकास निर्माण र जीवनमा आवश्यक पर्ने अन्य आवश्यकताहरू क्रमशः पूरा हुँदै जान्छन् भन्ने मान्यताका साथ कौडेनाका जनतालाई सामान्य खालका स्वास्थ्य समस्या देखा पर्न साथ उपचारका लागि कहाँ जाने भन्ने चिन्ताबाट मुक्त गराउन कौडेना गाउँपालिकाका सबै जनप्रतिनिधिहरू लागेर सामुदायिक अस्पताल निर्माण गरेको गाउँपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुरक्षा बलसँगको भिडन्तमा छत्तीसगढमा 8 माओवादीको मृत्यु, माओवादीहरूको खोजी कार्य जारी, मृतकको संख्या बढ्न सक्ने प्रहरीको भनाई। आरसी 32 फुटबल एकेडेमी जारी सहिद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा मनोहरा युनाइटेड युथ क्लब 2-1 गोल अन्तरले पराजित।
समाचारमा उपालो भएको छ खेल समाचारको। आरसी 32 फुटबल एकेडेमी जारी सहिद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा शुक्रबार भएको खेलमा मनोहरा युनाइटेड युथ क्लबमाथि 2-1 को जित दर्ता गर्दै आरसी 32 शीर्ष स्थानमा पुगेको हो। आरसी 32 को जितमा आशिष लावतीले 20औं मिनेटमा र किस्मत लिम्बुले 67औं मिनेटमा 1-1 गोल गरे। मनोहराका लागि उत्तम साईले इन्जुरी समयमा एक गोल फर्काएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी प्रकरणमा छानबिन गर्नेबारे सत्तापक्ष र प्रतिपक्षको कुरा मिलेन। गृहमन्त्रीको नाम राख्नुपर्ने प्रतिपक्षको अडान, नाम राख्न नहुने सत्तापक्षको प्रस्ताव।
मुलुकका सबै तहका अंग र निकाय भ्रष्टाचारको महारोगले आक्रान्त बनेको राप्रपा अध्यक्ष लिङ्देनको भनाई, विदेशी मुलुकहरुको क्रीडास्थल बनेको दाबी।
काठमाडौं र चितवनका सहकारी पीडितहरुद्वारा विरोध प्रदर्शन, बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले कार्यान्वयन नगरेको गुनासो।
सुरक्षा बलसँगको भिडन्तमा छत्तीसगढमा 8 माओवादीको मृत्यु, माओवादीहरूको खोजी कार्य जारी, मृतकको संख्या बढ्न सक्ने प्रहरीको भनाई।
र आरसी 32 फुटबल एकेडेमी जारी सहिद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। मनोहरा युनाइटेड युथ क्लब 2-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।